सो यहाँ चाहिँ एउटा नयाँ कुरा के आएको छ, त्यही ट्राजेक्टरी इक्वेसन याद राख्ने। ट्राजेक्टरी इक्वेसन भनेको यही सुरुवाला equation y is equal to gx square divided by 2v square। यो इक्वेसन चाहिँ याद राख्ने ट्राजेक्टरीवाला। एउटा नयाँ कुरा थपिएको छ यसमा। अब चाहिँ केही केही यहाँ हामीलाई एमसिक्यू पनि दिएको छ। यो एमसिक्यू पनि तीनवटा चारवटा यदि याद राख्ने, यदि लङ क्वेसनमा सोध्यो भने 8 मार्क्सको लागि सोधिरहेछ लङ क्वेसनमै खालि, होइन यदि सर्ट क्वेसनमा आयो भने 5 मार्क्सको सर्ट क्वेसन आउँछ र 3 देखि 4वटा एमसिक्यू सोधेको हुन्छ है। सो जम्मा 8 देखि 9 मार्क्सको क्वेसन हुन्छ यो। ल अब यसमा चाहिँ के सोधेको छ, एक्चुअल भेलोसिटी थ्रु अरिफिस, यो 2080 रेगुलरको क्वेसन हो। Actual velocity through orifice is dash than theoretical velocity। अब थ्योरेटिकल भेलोसिटी भन्दा एक्चुअल भेलोसिटी जहिले पनि के हुन्छ, कम हुन्छ। एक्चुअल भेलोसिटी जहिले पनि के हुने हो, कम हुने हो। Actual velocity through orifice is less than theoretical velocity। यो थ्योरेटिकल भन्दा कहिले पनि बेसी हुँदैन, किन, केही न केही लस भइरहेको हुन्छ, त्यही भएर। The section of jet leaving an orifice having minimum cross section area is called। अब यहाँ हेर, मिनिमम क्रस सेक्सन एरिया कसको हुन्छ, भेना कन्ट्र्याक्टाको हुन्छ हैन। यहाँ छ, यहाँबाट पानी निस्कियो यसरी ओरिफिसबाट। सो जसको एरिया यहाँ मिनिमम हुन्छ त्यसलाई हामीले के भन्छौँ, भेना कन्ट्र्याक्टा भन्छौँ। त्यस पछाडि अर्को के छ, the width of a weir with end contraction is। अब यो वेयरको लागि चाहिँ हामीले पढ्छौँ, इन्ड कन्ट्र्याक्सन छ भने जहिले पनि less than the width of the channel हुन्छ। यहाँ the width of a weir with end contraction, end contraction छ भने जस्तै यो मानौँ न, यो मेरो च्यानल हो र यहाँ मैले वेयर प्रोभाइड गरेको छु। वेयर प्रोभाइड गर्दा चाहिँ नर्मली के हुन्छ, यसरी पुरै विड्थमा प्रोभाइड गर्छौँ हामीले है, पुरै विड्थमा चाहिँ उठाएर प्रोभाइड गर्छौँ। तर इन्ड कन्ट्र्याक्सन छ भने इन्ड कन्ट्र्याक्सनको लागि चाहिँ यसरी प्रोभाइड गरेको हुन्छ, यहाँसम्म र यहाँसम्म यो यस्तो हुन्छ र वेयर भनेको यो यति लेन्थमा मात्रै हुन्छ, यो यति लेन्थमा मात्रै हुन्छ। सो हाम्रो च्यानलको विड्थ यो टोटल भयो र हाम्रो वेयर भनेको यो यति मात्रै छ। यसरी इन्ड कन्ट्र्याक्सन गरिदिएको छ भने साइड साइडबाट चाहिँ पानी फ्लो हुन पाउँदैन, यो बिचबाट मात्रै पानी फ्लो हुन पाउँछ। त्यही भएर गर्दा चाहिँ वेयरको लेन्थ हाम्रो यति मात्रै हुने भयो। So L effective is less than L भन्न सक्छौँ हामीले। So the width of weir with end contraction is less than the width of channel भन्न सकिन्छ यसलाई। र अर्को छ सिपोलेटी वेयर। यो सिपोलेटी वेयर चाहिँ इम्पोर्टेन्ट छ। यो सिपोलेटी वेयर भनेको ट्रेपेजोइडल वेयर हो। ट्रेपेजोइडल वेयर भनेको यस्तो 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 खाले हुन्छ। यो यदि मेरो यस्तो खाले हुन्छ र यहाँबाट चाहिँ पानी फ्लो भइरहेको हुन्छ। सो सिपोलेटी वेयर भनेको कस्तो हुन्छ भने whose side slopes 1 horizontal is to 4 vertical है, यो चाहिँ सी हुन्छ, याद राख्ने। यो जहिले पनि सिपोलेटी वेयर भनेको ट्रेपेजोइडल हो, तर त्यसको एउटा कन्डिसन छ, 1 horizontal is to 4 vertical। हरेक ट्रेपेजोइडललाई चाहिँ सिपोलेटी भन्न मिल्दैन। सिपोलेटी कति बेला भन्ने, जति बेला त्यसको side slope 1 horizontal is to 4 vertical छ, त्यति बेला चाहिँ त्यसलाई सिपोलेटी वेयर भनिन्छ। अब यहाँ हेर, अर्को कुरा चाहिँ यहाँ के दिएको छ भने a combination of rectangular and triangular weir हो। यो भनेको चाहिँ ट्रेपेजोइडल वेयर हो, याद राख्ने। यो भनेको के छ, ट्रेपेजोइडल वेयर छ र हरेक ट्रेपेजोइडल वेयरलाई चाहिँ सिपोलेटी भन्न मिल्दैन। सिपोलेटी कति बेला हुन्छ, जति बेला त्यो ट्रेपेजोइडल छ र त्यसको side slope 1 horizontal is to 4 vertical छ, त्यति बेला त्यसलाई सिपोलेटी वेयर भन्न मिल्छ। अब त्यसरी नै यहाँ मलाई फेरि अर्को न्युमेरिकल सोधेको रहेछ त्यही इयरमा। त्यही इयरमा चाहिँ हामीलाई यो 5 मार्कको न्युमेरिकल छ अनि 4वटा एमसिक्यू छ, जम्मा 9 मार्कको क्वेसन सोधेको थियो। र यो च्याप्टरबाट पनि यो त्यस्तो गाह्रो गाह्रो केही पनि सोध्दैन, जस्ट हामीलाई कन्सेप्ट थाहा हुनुपर्छ। अब यसमा कस्तो छ भने है, यसमा अलिकति फेरि डिफ्रेन्ट कुरा आइदियो। यहाँ यसमा कोअर्डिनेट त दिएकै छ है, कोअर्डिनेटको कुरा त छँदैछ, तर यसमा चाहिँ एउटा अर्को डिफ्रेन्ट कुरा के आइदिन्छ भने म देखाउँछु यहाँ। The head of water over an orifice of diameter 100 mm is 5 meter। Just यो त हामीले अघिदेखि गर्दै आएको कुरा हो। यो के छ भने एउटा ट्याङ्क दिएको छ हामीलाई, यो ट्याङ्कमा एउटा यहाँ अरिफिस बनाइएको छ, अरिफिस बनाइयो, यसलाई चाहिँ मैले सेन्टर यसरी गरिदिएँ। यहाँ छ पानीको लेभल, ल र यो हेड कति दिएको छ भने 5 मिटर दिएको छ हामीलाई, यो एचको भ्याल्यु 5 मिटर दिएको छ र यो ओरिफिसको डायमिटर दिएको छ 100 mm। यो D is equal to 100 mm भनेको छ, यो भनेको चाहिँ 0.1 मिटर। ओके, यो भनेको डायमिटर भयो। यहाँबाट एरिया आउँछ हामीलाई। So area is equal to हामीले लेख्न सक्छौँ Pi d square by 4 भनेर हामीले लेख्न सक्छौँ। त्यस पछाडि चाहिँ अर्को कुरा, the water coming out from orifice is collected in a circular tank of diameter 5 meter। अब यहाँ तल हामीसँग एउटा सर्कुलर ट्याङ्क छ, यहाँबाट चाहिँ पानी यसरी झर्यो, पानी चाहिँ यसरी झरिरहेछ, यसरी झरिरहेछ। यहाँ यसको भेना कन्ट्र्याक्टा भयो र यो के भइरहेछ भने एउटा सर्कुलर ट्याङ्कमा कलेक्ट भइरहेछ। यो भनेको एउटा सर्कुलर ट्याङ्कमा यसरी पानी कलेक्ट भइरहेछ र सर्कुलर ट्याङ्कको यहाँ साइडमा के गरेको छ भने एउटा स्केल लगाइएको छ, ग्रेजुएटेड स्केल। यसले चाहिँ हाइट मेजर गर्दो रहेछ है। ल, अब चाहिँ यहाँ के बुझौँ भने र यो सर्कुलर ट्याङ्कको डायमिटर दिएको छ 2 मिटर। यहाँदेखि यहाँसम्म यो कति छ? 2 मिटर छ यो डायमिटर सर्कुलर ट्याङ्कको। The rise of water level in circular tank is 0.45 meter in 30 second। र घडी हेरेर यसमा जुन पानी यहाँ ड्रप भइरहेछ, त्यो पानी चाहिँ बिस्तारै बिस्तारै राइज हुँदै गयो, राइज हुँदै गयो, राइज हुँदै गयो। मानौँ यहाँसम्म राइज भयो। यहाँसम्म राइज हुँदा चाहिँ यसको हाइट कति थियो भने 0.45 मिटर थियो, 0.45 मिटर। र टाइम कति लिएको छ यसले त्यतिसम्म राइज हुनलाई? 30 सेकेन्ड टाइम लिएको छ यसले है। यसले कति? 30 सेकेन्ड टाइम लगायो। Also the coordinate of a certain point on the jet। अब मानौ यो मेरो एउटा पोइन्ट छ। अब यो पोइन्टको कोअर्डिनेट फेरि मैले के गर्छु भने यसलाई यसरी गरौँ, यो अनि यहाँदेखि यो मलाई कति कति दिएको छ भने the coordinates of point measure from the vena contracta are 100 centimeter horizontal। यो भनेको 100 सेन्टिमिटर भयो। अनि 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ, यो कुरा हामीलाई थाहा छ, होइन? त्यस पछाडि चाहिँ 5.2 सेन्टिमिटर भर्टिकल, यो भनेको 5.2 सेन्टिमिटर। सो यो भनेको 0.052 meter। Okay, so x र वाइ आयो। एक्स भनेको 1 मिटर आयो भने वाइ भनेको हामीलाई 0.052 मिटर आयो। यो एक्स र वाइ आयो। अब अर्को कुरा के भनेको छ भने find the hydraulic coefficient CD, CV र सिसी। अब कुनै बेला क्वेसनमा हामीलाई हाइड्रोलिक कोफिसियन्ट्स मात्रै भनेर छोडिदिन्छ, यो तिनवटा भन्दैन। त्यति बेला पनि हामीले के बुझ्नु पर्यो? हाइड्रोलिक कोफिसियन्ट भनेकै सिडी, सिभी र सिसी हुन् है। त्यति बेला चाहिँ यो बुझ्नुपर्छ। ल, यो क्वेसन पनि अघिको जस्तै हो, तर यो क्वेसनमा चाहिँ हामीलाई यो क्यू को भ्यालु चाहिँ डाइरेक्टली दिएको छैन। यो क्यू को भ्यालु हामीलाई डाइरेक्टली दिएको छैन। अब क्यू भनेको के हुन्छ? क्यू भनेको क्युबिक मिटर पर सेकेन्ड हो। क्युबिक मिटर भनेको के हो? भल्युम हो, होइन? क्युबिक मिटर भनेको के छ? भल्युम छ। सो हामीले क्यू is equal to के भन्न सक्छौँ? भल्युम डिभाइडेड बाई सेकेन्ड भनेको के हो? टाइम हो। ल, अब यहाँ हेर, यहाँ टाइम त ठिक छ, 30 सेकेन्डमा यति भरिरहेछ। कति हाइटमा भरिरहेछ? 0.45 हाइटमा भरिरहेछ। अब मलाई यो पानी जति भरेको छ नि यहाँ, त्यो पानीको यदि मैले टोटल भल्युम निकाल्न सकेँ भने मैले यो क्यू निकाल्न सक्छु। सो पानीको टोटल भल्युम निकाल्नलाई हामीलाई भल्युम अफ सिलिन्डरको फर्मुला थाहा हुनु पर्यो। हामीलाई भल्युम अफ सिलिन्डरको फर्मुला थाहा हुनुपर्छ। Volume of cylinder is equal to हामीले के पढेको हो? पाई आर स्क्वायर एच भनेर हामीले पढेको हो, होइन? यो हामीले यसको सिलिन्डर के पढेका छौँ भने पाई आर स्क्वायर एच भनेर पढेका छौँ। अथवा सिधै हामीले के भन्न सक्छौँ भने एरिया इन्टु हाइट पढेका छौँ हामीले। एरियालाई कि त पाई आर स्क्वायर लेख, कि त यसरी लेख, पाई डी स्क्वायर बाई 4 भनेर लेख, यो पनि हो फर्मुला, इन्टु एच भन। अब हामीसँग यहाँ डायमिटर दिएको छ 2 मिटर, डायमिटर यहाँ 2 मिटर दिएको छ, होइन? अब यहाँ जुन पानी फर्म भएको छ, यहाँ जुन फिल भएको छ, त्यो त सिलिन्डरकै फर्ममा फिल हुन्छ नि त, किन हामीले यो सिलिन्डर सर्कुलर ट्याङ्कमै भरिरहेको छौँ नि त, होइन? र हाइट कति भरेको छ यहाँ? 0.45 मिटर भरेको छ। सो हामीले भी को ठाउँमा कति राख्न मिल्छ हेर त, पाई इन्टु यो 2 मिटर दिएको छ, सो पाई डी स्क्वायर भनेको 2 को स्क्वायर डिभाइडेड बाई 4, यो भनेको एरिया भयो, इन्टु हाइट। हाइट कतिसम्म फिल भएको छ भने 0.45 मिटरसम्म फिल भएको छ है। सो यसलाई क्यालकुलेट गर्दा भी is equal to कति आउँछ? 1.414 क्युबिक मिटर आउँछ। अब हामीलाई के थाहा छ भने Q is equal to V divided by T हुन्छ। सो भी भनेको 1.414 divided by time, time पनि हामीले सेकेन्डमै लिने हो। अब मिनटमा दिएको छ भने पनि त्यसलाई सेकेन्डमा कन्भर्ट गर्ने है, किन क्युबिक मिटर पर सेकेन्ड गरिरहेछौँ हामीले। सो यो क्युबिक मिटर माथि अनि तल सेकेन्डमा लिने। सो यो भनेको 30।
माथि के छ हाम्रो? क्युबिक मिटर छ र तल के छ हाम्रो? सेकेन्ड छ। सो यसलाई सल्भ गर्दा हाम्रो क्यू को भ्याल्यु कति आउँछ भने Q is equal to 0.0471 cubic meter per second आउँछ। यो भनेको अब क्यू आइदियो। ल, यो क्यू आइसक्यो भनेर अब कामै खतम। फेरि अघिको जस्तै यसलाई सल्भ गर्दै जाने। सबभन्दा पहिले त्यही ट्रेजेक्टरीको इक्वेसन युज गर्छौँ यहाँ, y is equal to gx square divided by 2v square गरेर यहाँबाट v को भ्याल्यु आउँछ, v is equal to gx square divided by 2y under root x दिएकै छ मलाई, x दिएको छ 1 मिटर, y दिएको छ मलाई 0.052 मिटर है। त्यस पछाडि यो सबै भ्याल्यु राखेर v को भ्याल्यु आउँछ मलाई 9.71 meter per second। अब त्यस पछाडि चाहियो मलाई थियोरिटिकल भेलोसिटी। यो भनेको यो जुन भेलोसिटी आएको छ, यो मेरो एक्चुअल भेलोसिटी हुन्छ, याद राख्ने। अब थियोरिटिकल भेलोसिटी यो भनेको रुट अन्डर 2GH। So यो भनेको कति भइदिन्छ भने 2 इन्टु जी, जी भनेको 9.81 र यो एच भनेको यहाँको एच है, यो वाला एच 5 मिटर, 5 मिटर। यसको काम होइन, यो 0.45 मिटरको काम खालि यतिसम्म मात्र थियो, यो भल्युम निकाल्नलाई मात्र थियो। यसको काम चाहिँ यो अरिफिसमा आउँदैन अब। सो यसमा चाहिँ कन्फ्युज नहुने है। यो 0.45 यो यहाँको भल्युम निकाल्नलाई मात्र थियो, यो एक्चुअल डिस्चार्ज निकाल्नलाई मात्र थियो। ल, यो भिटिएस गरेर यति आउँछ भने पछाडि भिटिएस को भ्याल्यु कति आयो मेरो? 9.90 meter per second आयो है। अब त्यस पछाडि चाहिँ हामीले के निकालिहाल्छौँ? CV is equal to V actual divided by V theoretical। ल, भी एक्चुअल भनेको यहाँबाट आएको छ मेरो कति? 9.71, 9.71 divided by V theoretical कति आएको छ? 9.90 आएको छ, 9.90। सो यो डिभाइड गर्दा आउँछ 0.98। त्यसरी नै अब कोफिसिएन्ट अफ डिस्चार्ज चाहिन्छ मलाई। यहाँ एक्चुअल क्यू त मैले यहाँ क्यालकुलेट गरिसकेको हो, एक्चुअल क्यू। अब त्यसको काम सायद नपर्ला हामीलाई, पर्न नै त्यसकै काम पर्छ हो। ल, यही युज गर्छौँ हामीले। यो क्यू इक्वल टु पहिला फर्मुला लेखिहाल्छौँ हामीले। फर्मुला क्यू बराबर के हुन्छ? सिडी इन्टु क्युटिएच हुन्छ। ल, यो फर्मुला त थाहा छ नि हामीलाई, होइन? सो हामीले यहाँ यसरी पनि लेख्न सक्छौँ। अब CD is equal to direct Q by QTH पनि हामीले लेख्न सक्छौँ। अब यो क्यू भनेको कति छ हाम्रो हेर त, 0.0471 divided by Q theoretical। Q theoretical भनेको हामीले कति पढेका छौँ? एरिया इन्टु रुट 2GH भनेर हामीले पढेका छौँ। एरिया बराबर के छ? Area is equal to pi d square by 4 छ। डी भनेको diameter of the orifice। So area निकालिहाल्छु, pi d square by 4 गरेर यति आयो एरिया। सो एरियाको ठाउँमा राख्ने 2GH, एचको ठाउँमा 5 राख्ने र सबै क्यालकुलेट गर्दा चाहिँ यो सिडीको भ्याल्यु कति आउँछ हाम्रो? 0.61 आउँछ है। सो यहाँबाट सिडी क्यालकुलेट गरिहाल्यौँ। त्यस पछाडि अब सिसीको लागि फेरि त्यही relation, CD is equal to CC into CV गर्छौँ हामीले र यहाँबाट चाहिँ CC is equal to CD divided by CV आइदिन्छ। सो यो गर्दा चाहिँ कति आयो मेरो coefficient of contraction? CC is equal to CD by CV is equal to 0.62 आयो है। सो यसरी चाहिँ हामीले क्यालकुलेट गरिहाल्छौँ। कन्सेप्ट सबै त्यही छ, जस्ट अब कुनै बेला त्यो भल्युम निकाल्ने, डिस्चार्ज निकाल्ने अथवा भेलोसिटी निकाल्ने, त्यो सब कुनै कुनै बेला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। र यो ट्रेजेक्टरीको इक्वेसन जुन छ, त्यो ट्रेजेक्टरीको इक्वेसन चाहिँ हरदम हामीलाई युज गर्नै पर्ने मैले देखिरहेको छु यहाँ न्युमेरिकलहरूमा र खास गरेर यहीँबाट चाहिँ न्युमेरिकल सोधिरहेको छ। अब यो ट्रेजेक्टरीको इक्वेसन यो फेरि पनि भनिदिरहेको छु है, यो इक्वेसन चाहिँ याद राख्ने, y is equal to gx square divided by 2v square गरेर। ल, त्यस पछाडि 2081 को ग्रेड इन्क्रिमेन्टमा पनि यस्तै यस्तै कुरा सोधेको थियो मलाई, तिनवटा एमसिक्यू र एउटा 5 मार्कमा न्युमेरिकल सोधेको थियो। सो यहाँ फेरि त्यही छ, at vena contracta jet has the minimum area of cross section and so the velocity of liquid at section will be। ल, एउटा यसको कन्सेप्ट के छ भने जस्तै यहाँबाट पानी यसरी निस्किरहेको छ, होइन? अब यसको मतलब के हो भने जति क्यू यता छ त्यति नै क्यू यता पनि हुन्छ भन्ने कुरा छ। अब यो Q1 is equal to Q2 छ भने, यहाँ जुन यो Q1 छ र यो Q2 छ, यो दुइटै बराबर छ भने यदि यो ठाउँमा है, यो ठाउँमा यदि एरिया घटिरहेछ भने यो क्यूलाई ब्यालेन्स गर्न भेलोसिटी के हुनु पर्यो? इन्क्रिज हुनु पर्यो। भेलोसिटी के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ। सो एरिया मिनिमम छ भने भेलोसिटी म्याक्सिमम हुने नै हो, चाहे त्यो यहाँ होस् चाहे त्यो अरू ठाउँमा होस् है। जुन ठाउँमा पनि यदि एरिया घटिरहेछ भने भेलोसिटी जहिले पनि के हुन्छ? बढिरहेको हुन्छ।
यदि एरिया बढिरहेको हुन्छ भने भेलोसिटी जहिले पनि के हुन्छ? घटिरहेको हुन्छ। यो कुरा चाहिँ याद राख्ने। सो यहाँ हेर, minimum area of cross section, so the velocity of liquid at that section will be maximum. यदि एरिया मिनिमम छ भने भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ। सिम्पल कुरा हो। The coefficient of discharge CD for an orifice is less than that of mouthpiece. For an internal mouthpiece is less than that of external mouthpiece. For a mouthpiece is more than orifice, equal for both mouthpiece and orifice. यो माउथपिस भनेको कस्तो हुन्छ भने जस्तै यो अघि के थियो? ट्याङ्क थियो। ट्याङ्कमा हामीले के गर्यौँ? यहाँ एउटा ओपनिङ बनाइदियौँ। तर यो माउथपिसको मतलब के हुन्छ? यहाँ एउटा पाइप जस्तो हामीले फिट गरिदिन्छौँ, यहाँ एउटा पाइप जस्तो फिट गरिदिन्छौँ हामीले र यहाँबाट पानी चाहिँ यसरी बाहिर निस्किन्छ। र यो पाइपबाट पानी निस्किँदा चाहिँ अरिफिस भन्दा स्मुथ र बेसी डिस्चार्ज यहाँबाट निस्किन्छ। र डिस्चार्ज बेसी निस्किने बित्तिकै सिडीको भ्याल्यु पनि बेसी हुन्छ। किन? सिडी भनेको हामीले के पढेका छौँ? Q actual divided by Q theoretical. अब क्यू थियोरेटिकल त त्यति नै हुने भयो, जति अरिफिसको हुन्छ त्यति नै यसको पनि क्यालकुलेट गर्छौँ। तर एक्चुअलमा अरिफिस भन्दा चाहिँ बेसी डिस्चार्ज यहाँ निस्किरहेको हुन्छ, मतलब यो क्यूको भ्याल्यु बढ्छ माउथपिसको लागि। क्यूको भ्याल्यु बढ्ने बित्तिकै सिडीको भ्याल्यु पनि के हुन्छ? बढ्छ। सो हामीले यहाँ के भन्न सक्छौँ? The coefficient of discharge for a mouthpiece is more than orifice है। सो यसको एन्सर के हुन्छ हाम्रो? सी हुन्छ। त्यसरी नै अर्को क्वेसन के छ भने during flow measurement if CD is equal to 0.6, CV equal to 0.85, then CC is 0.90, 0.70, 0.80, Q1। अब यसको लागि चाहिँ हामीलाई यो रिलेसन थाहा छ, CD is equal to CV into CC गरेर छ। मलाई सिसी को भ्यालु चाहियो। So CC is equal to CD divided by CV. CV कति दिएको छ? सरी, सिडी कति दिएको छ? 0.6 दिएको छ। र सिभी कति दिएको छ? 0.85 दिएको छ। ल, अब यसलाई डिभाइड गर्ने, कति आउँछ भ्याल्यु? जे आउँछ त्यही हाम्रो एन्सर हो। अब त्यस पछाडि फेरि एउटा वेयर एन्ड नचको यो कुरा हेर्नुपर्नेछ हामीले। यो हामीले डेरिभेसनहरू सबै गरिसके पछाडि यो क्वेसनमा आउँछौँ। र यतिसम्म मात्र थियो मसँग पास्ट क्वेसन। ल, अब यो पास्ट क्वेसनहरू सकिसके पछाडि हामी चाहिँ अब डेरिभेसनतिर जाउँ अलिअलि।